महागुरु फाल्गुनन्दको चेला मध्ये प्रभावशाली र प्रभावशाली नेता चाहिँ शेरबहादुर लाउती हो भन्ने कुरा हामी सबैलाई थाहा छ। शेरबहादुर लाउती चाहिँ पाँच थरको यासक छेउको भदौरे गाउँको निवासी हुनुहुन्थ्यो। उहाँ चाहिँ महागुरु भन्दा पनि अलि 2 वर्षले ज्येष्ठ हुनुहुन्थ्यो। अनि महागुरु र शेरबहादुर लाउतीको पहिलो भेट 1986 को सुरुवाततिर भएको हो र आफ्नो गाउँ यासक भदौरेमा चाहिँ 1992 सालदेखि महागुरुलाई लग्नु भएको हो। तर अनौठो यहाँ चाहिँ के छ भन्दा ठुल्ठुलो खडेरीहरू पर्दा पानी पार्नको लागि र अरू उपदेशको लागि वर्षमा एकपटक आफ्नो घर गाउँमा लाने महागुरुलाई लाएर उपदेश दिने दिलाउने चाहिँ व्यवस्था शेरबहादुर लाउतीले गर्नुहुन्थ्यो। तर यसरी महागुरुलाई आफ्नो घर लाँदाखेरि चाहिँ शेरबहादुर लाउतीकै छोराहरू जेठा अमृत बहादुर अनि माइला चाहिँ जित बहादुर, जेठा चाहिँ डिठामा जागिर खाने, माइला बिचारी, अनि ती बाहेक चाहिँ एउटा रामबहादुर, एउटा महेन्द्र बहादुर होला। महेन्द्र बहादुर चाहिँ कान्छा, रामबहादुर पनि कुनै जागिर खानुहुन्थ्यो। त्यतिखेरको समयमा ताबिलदार के भन्ने उहाँको पनि जागिर खानुहुन्थ्यो। अनि तर महागुरु प्रति शेरबहादुरको श्रद्धा त कति गहिरो थियो, कति उच्च थियो, कति गहिरो थियो। तर आफ्नै छोरा जेठा र माइला चाहिँ महागुरुको घोर विरोधी, जति महागुरुको विरोध चाहिँ महागुरुको जिन्दगीमा अरू कसैले पनि गरेको छैन, त्यति विरोधी। अनि जाँड रक्सीहरू खाएर महागुरुप्रति घोर अपमान बोल्ने माइला जितबहादुर जो बिचारी पनि थिए। अनि महागुरु अब प्रत्येक साल जाँदा पनि बिचारी शेरबहादुर लाउतीको छोरा माइला र जेठा, विशेष गरी माइला बिचारी जितबहादुरको मुखबाट जहिले पनि अपशब्द सुन्नुपर्ने, अपमान हुनुपर्ने महागुरुले। यस्तो हुँदा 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 महागुरु पनि यो विक्रम सम्वत 1995 सालको समयमा चाहिँ निकै दुखी बन्नुभयो। अनि दुखी बन्नु भएपछि, दुखी हुनु भएपछि पहिला पनि महागुरुसँग एउटा 17 थुम प्रतिनिधिहरूले चढाएको सुन चाँदीको गहनाहरू चाहिँ लैराख्नु भएको रहेछ महागुरुले। एक साँझ साँझ पर्दै गएको अवस्थामा त्यसरी नै महागुरुप्रति विभिन्न प्रकारको अपशब्दहरू बोल्दै महागुरुलाई तथनाम भन्दो रहेछ माइला छोरा जितबहादुर। त्यसबाट महागुरु साह्रै दुखी हुनुभयो। साह्रै दुखी हुनुभएपछि महागुरुले पनि आफूले लगाइराख्नु भएको सुनका गरगहनाहरू कानमा गलामा यस्तो लगाइराख्नु सुनको गरगहनाहरू हातले यसो सोरेर खेतको आलीमा राखिदिनु भएको त्यहीँ हरायो, त्यहीँ बिलायो, कता गयो गयो। त्यसपछि शेरबहादुरलाई भन्नुभयो, शेरबहादुर म आउँदै पछि यस्तो मात्र हुन्छ, यस्तो मात्र हुन्छ, यस्तो मात्र हुन्छ, म पनि अब गएँ भनेर शेरबहादुरको घरदेखि उठेर गुरु चाहिँ बाटो लाग्नुभयो त्यो सिलौटीतर्फ। त्यसो गर्दाखेरि अब शेरबहादुर लाउतीले चाहिँ अब अन्तर्हृदयले नै महागुरु माङधक कुथक हो भनेर चिनिसकेको हुनाले शेरबहादुर लाउतीले होइन गुरु भनेर अब बाटो छेक्दै बाटो छेक्दै रुँदै रुँदै बिन्ती गर्दै नगइदिनुहोस् गुरु, बसिदिनुहोस् गुरु भन्दै बिन्ती गर्दै अनि त्यहाँ बस्नुभयो। गुरु फेरि फर्काएर ल्याउनु भयो। अनि जति महागुरुले आफ्नो गलामा कानमा सुनहरू थियो त्यो सोरी झारेर खेतका आलीमा राख्दाखेरि त्यहीँ ठाउँको ठाउँ हरायो बिलाएको थियो। त्यति नै परिमाणमा शेरबहादुर लाउतीले एक हप्ताभित्र चाहिँ एउटा कण्ठा, कानमा लाउने शिरबन्दी, कानमा लाउने शिरमा लाउने शिरबन्दी, कानमा लाउने तरिबन्द तयार गरेर रातो माटोले भुइँ लेपेर रातो माटो माथि कोलाको पत्ता, त्यसमाथि पवित्र दियो प्लस धुप बालेर महागुरु समक्ष ती नयाँ कमोट गरगहनाहरू सहित महागुरुको समक्ष शेरबहादुर लाउती उपस्थित हुनुभयो। त्यसो हुँदाखेरि चाहिँ शेरबहादुर लाउतीलाई महागुरुले भन्नुभएको थियो रे, ए शेरबहादुर, तिमीले पनि मलाई चिनिस्, मैले पनि तिमीलाई चिने, तिमी सुर्ता नगर, अब अब तिम्रो नाति पुस्तामा मेरो सानो अंश पाउँछौ भनेर अंश तिमीलाई प्राप्त हुन्छ भनेर कान्छी औँला उठाइदिनु भएको थियो अरे गुरुले शेरबहादुर लाउतीलाई। अब यो अचम्म छ। अनि नाति पुस्तामा यो विक्रम सम्वत 1995 सालको उत्तरार्धतिरको कुरा थियो। अनि नाति पुस्तामा 96 सालको साउन महिनामा चाहिँ यो पाकिस्तानको क्वेटा भन्ने ठाउँमा चाहिँ कान्छा छोरा महेन्द्र बहादुर लाउतीबाट एउटा पुत्र प्राप्त भयो। ती पुत्र चाहिँ पाकिस्तानको क्वेटा भन्ने ठाउँमा जन्म भएको हो र उनको नाम राखियो पद्मसुन्दर लाउती। यद्यपि छोरा जन्मेपछि महेन्द्र सुन्दरको 26 वर्षको उमेरमै चोला उठ्यो उनको पनि, र बाउ छोराको पद्मसुन्दर र उहाँको पिता महेन्द्र सुन्दरको महेन्द्र बहादुरको देखा जान चाहिँ भएन, तर घटना चाहिँ त्यस्तो थियो। कान्छा छोरा महेन्द्र बहादुरबाट जन्मिएको चाहिँ पछि दुनियाँ दस दुनियाँलाई थाहा छ। अब नेपालमा झन्डै झन्डै 20 वर्षसम्म माननीय के के मन्त्री भएर 12-15 वर्षसम्म नेपाल सरकारको महत्त्वपूर्ण मन्त्रालयहरू सम्हाल्ने व्यक्ति पद्मसुन्दर लाउती नै व्यक्ति हुन्। उता महागुरुलाई घोर अपमान गर्ने शेरबहादुरकै छोराहरू जेठा अमृत बहादुर जो डिठा पनि हुन् र माइला जितबहादुर लाउती हुन् जो बिचारी पनि, उनीहरूबाट जन्मेको चाहिँ जेठाबाट जन्मेको चाहिँ सूर्यबहादुर लाउती, त्यो चाहिँ पूर्ण रूपले पागलै हुनुभयो र जताततै घुम्दै हिँड्ने गर्नुभयो। अब दुनियाँबाट अपमान पनि सहनु पर्यो र महिलाबाट जितबहादुरबाट जन्मिनु भएको चाहिँ अमर लाउती, अब उहाँको पनि मानसिक सन्तुलन पूर्ण रूपले गुम्यो र त्यस्तो भयो। अनि एउटै घरको चोलाबाट उठेकाहरू एकतिर चाहिँ त्यस्तो, एकतिर चाहिँ त्यस्तो प्रकारको भएको छ। तिनै बालक पद्मसुन्दर लाउती पछि नेपाली राजनीतिमा पद्मसुन्दर लाउती भनेर उदायो। उदाए पश्चात सुरुमा स्वास्थ्य राज्य मन्त्री, त्यस पछाडि पुनः फुल क्याबिनेट मन्त्री, स्वास्थ्य मन्त्री बन्नुभयो। त्यसो हुँदाहुँदै 2046 सालमा भएको जनमत सङ्ग्रहमा एउटा उहाँ त्यसमा चाहिँ निर्दलीय पक्षमा उभिएर राजनीति बढाउँदै जाँदाखेरि 40, 41, 42 सालतिर उहाँ फेरि गृहमन्त्री बन्नुभयो, सूचना तथा सञ्चार मन्त्री। त्यसरी हुँदै अब बहुदल आएपछि उहाँ चाहिँ यो के भन्छ कृषि मन्त्री लगायत उहाँले नेपालको महत्त्वपूर्ण मन्त्रालय करिब करिब 12 मन्त्रालय जस्तो सम्हाल्नुभयो र 20-22 वर्षसम्म उहाँ माननीय मन्त्री, माननीय मन्त्री, माननीय मन्त्री हुँदै उहाँले देशको राजनीति सम्हाल्नुभयो। र उहाँको एउटा बिर्सी नसक्नुको इतिहासहरू चाहिँ के हो भने जति बेला किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता प्रक्रियामा थियो विक्रम सम्वत 2036 साल ताका, यदि पद्मसुन्दर लाउती नहुँदो हो त किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने संस्था अहिले विद्यमान एउटा विकासशील अवस्थामा छ, यो संस्था नरहने थियो। र किराँत प्रिन्टिङ प्रेस चाहिँ नेपाल भित्र्याउने सन्दर्भमा पनि त्यो सिलसिलामा पनि उहाँको ज्यादै अविस्मरणीय योगदानहरू छ। र मेरो जिन्दगीले आफै अनुभव गरेको चाहिँ पद्मसुन्दर लाउतीबाट विक्रम सम्वत 2062 सालमा पाँचथर चोकमागु लबे्रकुटीमा अगाडि 1985 सालमा चोकमाका 22 सुब्बाहरूले चढाएको जमिन करिब 347 रोपनी मध्ये 232 रोपनी चाहिँ पाँचथरको फेदेन स्थित बटुक दल गढ ब्यारेकले आफ्नो नाममा दर्ता लगिसकेको अवस्था थियो। लगिसकेको अवस्थामा हामीले थाहा पाएपछि अब अन्य सम्बन्धित सङ्घ संस्थालाई हार गुहार माग्दा त्यहाँबाट हामीले यथेष्ट हार गुहार सहयोग नपाएपछि अन्ततः हामी पूर्व गृहमन्त्री पद्मसुन्दर लाउतीका शरण परेका थियौँ। उहाँलाई अब लबे्रकुटीमा चढाइएको जमिन चाहिँ बटुक दल गढ ब्यारेकले लाँदैछ, त्यो गढले लाँदैछ, अब के गरौँ भन्दाखेरि चाहिँ उहाँले तत्कालीन राजा ज्ञानेन्द्रको हजुरमा तत्कालीन मन्त्री परिषदको उपाध्यक्ष तुलसी गिरी, डाक्टर तुलसी गिरी र कृतिनिधि विष्ट दुईजनालाई सम्बोधन गरेर मार्फत महाराजराजलाई सम्बोधन गरेर बिन्ती पत्र लेख्नु र पाँचथर जिल्लामा सामाजिक सङ्घ संस्था जति छ ती सामाजिक सङ्घ संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेर बिन्ती पत्र म कहाँ पठाउनु भन्नुभएपछि हामीले 62 सालको भदौ 8-9 गते होला, 8-9 गतेको मितिमा चाहिँ उहाँको सल्लाह अनुसार त्यतिखेर चाहिँ सत्रथुम गोस्वारी युमा माङहिमका अध्यक्ष कविन्द्र तुम्बापो र यो राप्रपाको नेता मानदेव केरुङ र अधिवक्ता कमल चेम्जोङ र म लगायत हामी भएर पूर्व मन्त्री पद्मसुन्दरको सुझाव अनुसार हामी एकै ठाउँ बसेर एउटा बिन्ती पत्र लेख्यौँ। बिन्ती पत्र लेखेपछि भोलिपल्ट सबै सामाजिक सङ्घ संस्थाहरू जम्मा त्यतिखेर पाँचथरमा 11वटा सामाजिक संस्थाहरू थियो जस्तो लाग्छ, ती सबैका प्रतिनिधिहरूलाई हस्ताक्षर गराएर फ्याक्स चल्थ्यो त्यतिखेर। फ्याक्स मार्फत चाहिँ सगुन सुन्दर लाउतीको फ्याक्समा त्यो एड्रेसमा चाहिँ हामीले बिन्ती पत्र हाल्यौँ। त्यो बिन्ती पत्र पद्मसुन्दर लाउतीले रिसिभ गरेर पूर्व प्रधानमन्त्री सहित 24 जना भूतपूर्व मन्त्रीहरू सहितको एउटा डेलिगेसन चाहिँ राजदरबारमा लगेर लबे्रकुटीको जग्गा 232 रोपनी, 347 रोपनी मध्ये 232 रोपनी डाँडा डाँडाको अग्लो भाग खण्डलाई चाहिँ सेना बटुक दल गण सेनाले लाने स्थितिमा चाहिँ उहाँले त्यसरी सेनाको हात पर्नबाट बचाउनु भएको हो। त्यो चाहिँ मेरै जिन्दगीले अनुभव गरेको छु त्यो बारे चाहिँ। अनि त्यही समयमा त्योभन्दा कि अगाडि हो कि यो मिति चाहिँ मलाई स्पष्ट भएन, महागुरुको समाधि स्थल भएको सिलौटी डाँडामा केही परतिर लामाहरूको चैते बनाउने, त्यो माने बनाउने भन्थ्यो, त्यस्तो मानेहरू पुराना मानेहरू थियो। त्यहाँ जब नेपाल दूरसञ्चारको टावर स्थापना गरिएपछि त्यहाँ नेपाली सेनाको एउटा टुकडी बस्न थाल्यो। 40-50 जना सेनाहरूको समूह त्यहाँ बस्न थाल्यो। बस्न थालेपछि सङ्कटकाल बढ्दै जाँदाखेरि चाहिँ सुरक्षाको नाममा उहाँहरूले वरिपरि चाहिँ के भन्छ यो बङ्कर खन्ने बहानामा अब त्यो दुईटा पुरानो चैते मानेहरू त लडाइँ पठायो नै सेनाले त्यतिखेर। अनि महागुरुको समाधि पनि हटाएर त्यहाँ बङ्कर बनाउने तयारी सेनाको हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब हामीले पनि त्यो चाहिँ सेनाले यसो गर्दैछ भन्ने चाहिँ सुनेनौँ, थाहा पाउन सकेन। कहाँबाट पद्मसुन्दर लाउतीको कानसम्म पुग्यो त्यो कुरा। पुगेपछि उहाँले तत्कालै त्यो महागुरुको समाधि हटाउने प्रक्रिया सेनाहरूले हटाउँदै थियो, त्यो प्रक्रिया रोकाएर त्यतिखेर जिल्ला विकास भन्ने निकाय थियो, जिल्ला विकासबाट 10,000 होला अनि 10,000 जस्तो बजेट पास गराएर महागुरुको समाधि वरिपरि फलामे डन्डी लगाएर संरक्षण गर्ने गराउने कामहरू गराउनु भयो। र उहाँको समयमा सर्वेन्द्रनाथ शुक्ला भन्ने चाहिँ अर्थमन्त्री हुँदाखेरि चाहिँ महागुरु फाल्गुनन्दले जहाँ जहाँ मन्दिर स्थापना गरेर पुजारी सेवा सावारी नियुक्ति गराउनु भएको थियो, उहाँहरूलाई चाहिँ मासिक तलब भत्ताको व्यवस्था मिलाउनु भएको थियो।
अब त्यो सबै को कोले पायो पाएन, तर लबे्रकुटीका पुजारीहरू चाहिँ पाउँथे, रसिलौटीकाले पाउँथे। त्यो मन्त्रालयबाट वार्षिक रूपमा बजेटिङ हुँदै आउँदै थियो। त्यो रकम धेरै चाहिँ थिएन, थोर थोरै थियो। त्यो रकम चाहिँ महागुरु फाल्गुनन्द अध्ययन प्रतिष्ठान भन्ने संस्था थियो, अहिले पनि छ। त्यसको केन्द्रीय कार्यालय फिदिम, त्यसको सल्लाहकार स्वयं पूर्व मन्त्री पद्मसुन्दर लाउती हुनुहुन्थ्यो र उहाँबाट त्यो संस्था मार्फत त्यो रकम बाँडिन्थ्यो। तर पछाडि अब सर्वेन्द्रनाथ शुक्ला अर्थमन्त्रीबाट हटेपछि पनि त्यो रकम एउटा सेसनमा चाहिँ आयो नै होला, त्यसपछि चाहिँ त्यो बन्द भयो, अहिले पनि बन्द छ। यस्तो कामहरू चाहिँ उहाँले धार्मिक क्षेत्रमा पनि गर्नुभएको छ। यिनै हुन् शेरबहादुर लाउतीको कान्छा छोरा महेन्द्र बहादुर लाउतीबाट जन्मेको छोरा, जो चाहिँ महागुरुले 1995 सालमा नाति पुस्तामा तिमीले सानो मेरो अंश पाउँछौ भनेर महागुरुले शेरबहादुर लाउतीले भन्नुभएको थियो। र धेरैको अनुमान, धेरै सुनि जान्ने देखि जान्नेहरूको अनुमान र विश्वास चाहिँ शेरबहादुर लाउतीको नाति पुस्तामा प्राप्त भएको व्यक्तित्व चाहिँ यिनै व्यक्तित्व हुन् पद्मसुन्दर लाउती।